साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल वैशाख 3 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यसको उत्तर छ एलन मस्क। प्रश्न नम्बर 2, बासुशशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर छ नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। प्रश्न नम्बर 3, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत 14 देखि 16। प्रश्न नम्बर 4, लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर छ पत्रकार चिरन शर्मा। प्रश्न नम्बर 5, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत 27। प्रश्न नम्बर 6, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको उत्तर छ खुवालुङ। प्रश्न नम्बर 7, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत। प्रश्न नम्बर 8, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत 26 देखि 27। प्रश्न नम्बर 9, कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? यसको उत्तर छ प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको उत्तर छ दिपेन्द्र सिंह ऐरी। प्रश्न नम्बर 11, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 1। प्रश्न नम्बर 12, जुट शीतल पर्व कहिले मनाइन्छ? यसको उत्तर छ वैशाख 2। प्रश्न नम्बर 13, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको उत्तर छ डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 14, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? यसको उत्तर छ झमक कुमारी घिमिरे। प्रश्न नम्बर 15, हालै लागु औषध मुक्त घोषणा गरेको स्थानीय तह कुन हो? यसको उत्तर छ नाम्खा गाउँपालिका हुम्ला। प्रश्न नम्बर 16, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? यसको उत्तर छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको उत्तर छ सन् 2021 देखि 2030। प्रश्न नम्बर 18, WWF को आदर्श वाक्य के हो? यसको उत्तर छ for nature for people forever. For nature for people forever. प्रश्न नम्बर 19, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 असोज 4 देखि 5। प्रश्न नम्बर 20, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? यसको उत्तर छ वैशाख 7। प्रश्न नम्बर 21, राष्ट्र बैङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? यसको उत्तर छ आर्थिक वर्ष 2080-81।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।